आउने फागुनमा ठ्याप्पै केमा लाउनुहुन्छ भोट? माटोमा। जय अर्क साम्पाङ। हामीलाई त्यो टी-सर्ट छपाउनुको लागि इलाम बिप्लाटेबाट जसोदा लिम्बू हुनुहुन्छ, उहाँले हामीलाई 10,000 प्रदान गर्नुभएको छ भनेदेखि जय सरसफाइ अभियान, जय धरान, जय अर्क साम्पाङ, जय धरान।
भेषभूषाहरू किन्नु परेमा धरानको एउटा सिलो लगेर तपाईँले लान सक्नुहुनेछ। र धरान नगरवासीले कतिलाई थाहा छैन, नवाब गुन्जन कलेक्सन कहाँनिर पर्छ भन्दाखेरि घण्टाघर पछाडि, घण्टाघर ठिक्क अपोजिट साइडमा तपाईँले देख्न सक्नुहुनेछ।
यो भानुचोक सरसफाई कार्यक्रम 152 हप्ता सम्पन्न भएको छ र हेर्दा हेर्दै कति चाँडो है बितिसक्यो दिनहरू, हप्ताहरू है 152 हप्ता पुरा भइसकेको छ। विशेष गरी यो सरसफाई अभियान भनेको चाहिँ सचेत गराउनको लागि मात्रै हो, किनभने एक दिन गरेकोले यसरी सरसफाई यस्तो सफा हुँदैन। यो चाहिँ एउटा सचेत गराउनको लागि चाहिँ यो भानुचोक सरसफाई अभियान सुरु गरेको हो र एकदमै सफल भएको छ र सबै सचेत भइसक्नु भएको छ।
पक्कै पनि तपाईँ हामीले यो धरान नगरीको सुन्दर नगर भानुचोक परिसरभित्र आसपासमा जति पनि व्यापार व्यवसाय
बजार चाहिँ गर्ने तपाईँहरू आइहाल्नुहुन्छ त अहिले। अन्त ल अब दर्शक भानुचोक सरसफाई अभियान कार्यक्रम सुरु भइसकेको छ। आज 152 हप्ता प्रवेश गरिसकेको छ र आजको दिनमा यसरी यो चौतारा दिनको चाहिँ यसरी चाहिँ सुरु हुन्छ यहाँबाट चाहिँ। अनि हाम्रो श्रमदाताहरू अघि यो दाई पनि आइसक्नु भएछ।
होइन,
ल ल अब चाहिँ हाम्रो दाई पनि आइसक्नु भयो र यता चाहिँ सरसफाइ पनि सुरु भइसकेको छ। अनि अब सफा सफाइ छ यहाँनिर चाहिँ। अब चरा चरुङ्गीले यहाँ चाहिँ धेरै हगेर यस्तो भएछ, सेतो सेतो भइसकेको छ। पहिला चाहिँ यहाँ उपस्थितिको नाम।
नमस्कार बहिनी।
नमस्कार दिदीज्यू, अघि आउनुभयो।
ल हाम्रो भाइलाई नमस्कार।
नमस्कार हजुर, नमस्कार।
नमस्कार नमस्कार।
अघिदेखि भिडियो गर्दै हुन्छ। नमस्कार।
आज धेरै टाइम लाग्दैन फेरि।
होइन, 15।
ल अब सुरु भयो है भानुचोक सरसफाइ अभियान। अहिले चाहिँ कस्तो छ देखिन सक्छौँ।
सम्पूर्ण सरसफाइ अभियानहरूलाई नमस्कार। म बाङ्गे लेप्चेको तर्फबाट र हाम्रो सदाझै बिहिबार साँझ 5 बजे हाम्रो सरसफाइ अभियान सुरु अब हुन लागिरहेको छ र सबैले हाम्रो माइनिटिङमा हाम्रो यहाँनिर बहिनी बस्नुभएको छ, उहाँलाई नाम टिपाउनु होला र पुरानो जति पनि आउनुहुनेहरूको चाहिँ नाम हुन्छ र पनि तपाईँलाई कन्फ्युज लाग्यो भने त्यो माइनिटिङमा तपाईँहरूले नाम उठाउनु होला र तपाईँहरूको फोन नम्बर पनि तपाईँहरूले त्यहाँ लेखाइदिनु होला।
ल सुरु भयो अब।
र सम्पूर्ण मैले अस्तिको हप्ता तपाईँहरूलाई ड्रेसमा आउनु भनेर सबैलाई मैले ध्यान आकर्षण पनि गराएको छु। आज त हामी फोटो खिचिन्छ, त्यही फोटो तपाईँहरूको सम्पूर्ण फोटो चाहिँ हामी यो सरसफाइ अभियानको हर्षात्मक रेगुलेसन भनेर लेखिएको हुन्छ। त्यसमा चाहिँ अगाडिपट्टि सबैको म तस्बिर छाप्नेछु यो हाम्रो टी-सर्टमा र जति पनि आउनुहुने दुकानदार हुनुहुन्छ उहाँलाई हामी वितरण गरिनेछ। र यसरी नै हामीले डोनेट यहाँ यो सरसफाइ अभियानमा धेरै दूर दराजबाट हेर्नुहुनेहरूले हामीलाई डोनेट गर्नु भनेर तपाईँ हामीले बुझ्ने गर्नुपर्छ।
ल सुरु भयो अब।
र हामीले यसरी सरसफाइ अभियान यो चलाइराखेका छौँ र हामीले दैनिक चलाउँदैनौँ र हप्तामा एकपल्ट र यो सन्देश सचेतना कार्यक्रम मार्फत यो अभियान मार्फत तपाईँलाई हामीले सन्देश गरिरहेको छौँ।
अब सुरु भयो आजको सरसफाई अभियान।
युट्युब मार्फत हाम्रो उमा लाइन, उमा अनलाइन मिडियाद्वारा पनि तपाईँले हेरिरहनु भएको छ। तपाईँले त्यो मिडियामा हेर्नुहोस्, तपाईँलाई धरानको विकासको असल असल कार्यक्रमहरू कहाँ कहाँ भइरहेको छ, कसरी भइरहेको छ, कसरी सबै एकजुट भएर लागिरहेको छ, यो एउटा सामाजिक अभियानको उमा अनलाइन मिडियामा तपाईँले देख्न सक्नुहुनेछ, तपाईँले हेर्न सक्नुहुनेछ। तपाईँले उहाँहरूसँग जोडिनुहोस् र उहाँहरूलाई फलो गर्नुहोस्, उमा अनलाइन मिडियालाई सब्सक्राइब गर्नुहोस्। तपाईँलाई समाचार उहाँले डेली जस्तो नै तपाईँहरू समक्ष ल्याइराखेको हुन्छ, तपाईँले हेर्न सक्नुहुनेछ। तपाईँ हामी लाग्नुपर्छ, तपाईँ हामी धराने हौ, तपाईँ हाम्रो धरान हो र त्यसै कारणले गर्दा तपाईँ हामी लागौँ भन्ने यो हाम्रो अभियान मार्फत तपाईँलाई सन्देश दिइराखेका छौँ र हामीलाई हामीले सफा राख्नुपर्छ भनेर यो तपाईँहरू समक्ष सन्देश पनि दिइरहेका छौँ।
ल सुरु भयो दर्शकबिन अब सरसफाइ कार्यक्रम चाहिँ हामी देख्न सक्छौँ। ल आज चाहिँ यस्तो हामी देख्न सक्छौँ यो साइडमा चाहिँ
विशेष गरी बाहिरबाट भित्रिनु हुने सवारी साधनहरूलाई तपाईँलाई सूचना,
निकै
बाहिरबाट जति पनि भित्रिनुहुन्छ धरानमा सबै साधनहरू,
आज
सवारी साधन भित्रबाट प्यासेन्जरहरूले खाएको फोहोर मैला यहाँ आइपुगिसकेपछि तपाईँलाई फ्याँक्न मनाइ छ भनेर तपाईँलाई हामीले अनुरोध गरिराखेका छौँ। तपाईँहरू समक्ष हामीले सन्देश दिइराखेका छौँ।
दर्शकबिन अहिले भने हामी भानुचोकमा छौँ, धरानको भानुचोक मुटुमा छौँ, जहाँ बिजी र व्यस्त ठाउँ यो भानुचोक यहाँ छौँ र भानुचोक सरसफाइ अभियानमा छौँ।
र यो बाहिर हामीले तपाईँ समक्ष बिहिबार नै बाहिर यो फुटपाथमा बेच्नुहुने जति पनि व्यापारी वर्गहरू छ उहाँहरूलाई हामीले अनुरोध गरिराखेका छौँ।
र यो चाहिँ प्रत्येक बिहिबार चाहिँ यहाँ चाहिँ यो सरसफाइ अभियान चलि नै रहेको छ।
तपाईँले बेच्नु भइसकिसकेपछि प्लास्टिक जन्यबाट तपाईँले बेच्नुहुन्छ, यो चाहिँ ग्राहकलाई जति पनि तपाईँको पसलमा किन्नुहुन्छ उहाँलाई तपाईँहरूले अनुरोध राख्नुहोस्, यो खाइसकेपछि प्लास्टिकमा यहाँ हालिदिनुहोस् र खाइसकेपछि कतै यो धरान बजार एरियाभित्र तपाईँले खानुभएको छैन, डस्टबिन छ, डस्टबिनमा हालिदिनुहोस् भनेर।
र
र तपाईँलाई यो सचेतना यो अभियान मार्फत तपाईँलाई हामीले सन्देश दिइराखेका छौँ। पक्कै पनि तपाईँ हामीले यो धरान नगरीको सुन्दर नगर भानुचोक परिसरभित्र आसपासमा जति पनि व्यापार व्यवसाय गरेर बस्नुहुने दाजुभाइ महानुभावहरूले तपाईँहरूले हामीलाई सहयोग गरिदिनु हुनको लागि अनुरोध राख्दछौँ। र तपाईँहरूले आफ्नो पसलमा बिक्री भएको फोहोर मैला जताभावी पसल अगाडि कतै खुल्ला जताभावी नफ्यालिदिनु हुनको लागि पनि हामी अनुरोध गर्दछौँ। र सक्दै भनौँ तपाईँ हामीले सक्दै पनि पक्कै पनि हाम्रो धरानको सुन्दर नगरी भानुचोक पक्कै पनि सफाइ हुनेछ भनेर हामीले प्रत्येक बिहिबारको यो अभियान आज 152 हप्ताको अभियान छ। उर्मिला बहिनी खै? ए नमस्ते।
भाइ
र हाम्रो अभियानमा आउनुहुने अभियन्ताहरूलाई हामीले अघिल्लो हप्ता तपाईँहरूलाई हामीले सूचना दिएका थियौँ र आजको यो बिहिबार
यसरी चाहिँ सरसफाइ गरिरहनु भएको छ, हामी देख्न सक्छौँ। हामी घन्टाघरको अगाडि साइडमा छौँ दर्शकबिन। हाम्रो सरसफाइ अभियान त हाम्रो दिदी बहिनीज्यूहरूले चाहिँ यसरी सफा गरिरहनु भएको छ। ल हेर्नुहोस् त, गाडीको मुनि मुनि टेबलको मुनि मुनि खोजी खोजी उहाँहरूले चाहिँ महिलाहरू यसरी चाहिँ बढारिरहनु भएको छ। आज भनेदेखि यसरी ल ल चिटिक चाटाक भइसक्यो। प्राय भनेको चाहिँ हिजो आज चाहिँ महिना भने चाहिँ त्यही सिगरेटको ठुट्टा र भोलाको अनि मधुको मात्र भेटिन्छ र खैनीको, त्यो बाहेक अरू खासै भेटिँदैन। तिनीहरू चाहिँ प्राय हो,
हाम्रो धरान सुन्दर नगरीको लागि, धरानलाई सफा र स्वस्थ र सुन्दर बनाउनको लागि तपाईँ हामी लाग्नुपर्छ भन्ने हाम्रो यो अभियान मार्फत धेरै अगाडि, एक वर्ष अगाडिदेखि हामीले धरानको सुन्दर नगरी भानु चोकमा यसरी यो माइक मार्फत तपाईँहरूलाई हामीले अनुरोध गर्दै आइरहेका छौँ। र त्यति बेला हामीलाई
यता चाहिँ अलिक सफाइ रहेछ, अलिक बढाइसक्नु भएको छ।
निस्किएको बेचिसके पश्चात प्लास्टिकहरू निस्किन्छ। त्यो प्लास्टिक जताभावी छरपष्ट रूपमा नफ्यालिदिनु हुनको लागि पनि अनुरोध गर्दछौँ। र सागसब्जीहरू साँझको पसल राख्नुहुने फुटपाथमा सब्जी पसले दाजुभाइ दिदीबहिनीहरूलाई पनि तपाईँले बेचिसके पश्चात तपाईँको त्यो उब्रिएको टुक्रिएकोहरू यो जहाँ बेचेको छ त्यहाँनिर छोडेर नगइदिनु हुनुको लागि अनुरोध छ र तपाईँले त्यो उठाइदिनु होला। हार्दिक अनुरोध तपाईँहरू समक्ष टक्राउन चाहन्छु। भेटिँदैन, किन भन्दाखेरि उहाँ गुरुजीहरूले सचेत भइसक्नु भएको छ। हामीले राख्ने ठाउँमा हामी सफा बस्नुपर्छ र ग्राहक आउँदा
र यो लाइनमा चाहिँ बेलुका भएपछि चाहिँ सब्जीहरू बिक्री गर्नुहुन्छ दुई साइड, माथिल्लो साइड र तल्लो साइड। अनि यो साइडमा दिनमा चाहिँ फेरि यो साइडमा राख्नुहुन्न।
धेरै सफा देख्न सकिन्छ।
यस्तो छ ताजा ताजा सागहरू, हेर्नु,
बेकार
रायोको सागहरू, टमाटरहरू,
धेरै धेरै सफा नै छ। हामी यो सचेतना अभियान राखि नै रहनेछौँ, गरि नै रहनेछौँ। जबसम्म फोहोरको न्यूनीकरण हुँदैन तबसम्म हामी तपाईँहरूलाई सचेत गराइरहनेछौँ।
एकदम धेरैभन्दा धेरै भिडभाड बेलुकाको सब्जीहरू किन्नको लागि। र यो साइडमा चाहिँ सरसफाइ हुँदैछ। हेर्नुहोस् त कस्तो चिटिक्कै भयो है। ओ my God, कस्तो राम्रो। हेर्नुहोस् त, यसरी चाहिँ सरसफाइ गर्नुपर्छ। त्यही भएर एकदमै राम्रो अभियान ल्याउनु भएको छ भानु चोक सरसफाइ अभियान। र आज भनेको चाहिँ
र अब हामी सबैजना घन्टाघरतर्फ सबैजना छिरौँ।
152 हप्ता
हाम्रो अभियन्ताहरू
प्रवेश गरिसकेको छ, आज पुरा हुँदैछ 52 हप्ता।
आजको यो 152 हप्ताको भानुचोक सचेतना अभियान अर्ध साप्ताहिक कमिसनद्वारा हामीले सञ्चालन गरिराखेका छौँ।
अब हामी भने चाहिँ घन्टाघर पछाडि साइडमा हामी जानेछौँ।
हाम्रो अभियान हो महाअभियान प्रत्येक हप्ता दिनभर हामी गरि नै राख्नेछौँ।
आउनुहोस् है।
हुन्छ। र सबैजना हाम्रो अभियन्ताहरू पारिपट्टि आइदिनु हुनुको लागि पनि हार्दिक अनुरोध छ।
ओहो,
र हामीले
नमस्कार सर।
प्रत्येक हप्ता
ल ल,
यसरी नै माइक मार्फत गराउँदै त्यतिकै सुन्दर सहर छ।
हामी चाहिँ अहिले माथिल्लो साइडमा आएको छौँ।
पक्कै पनि फोहोर मैला यहाँ नगरौँ भनेर तपाईँहरूलाई हामीले अनुरोध तपाईँलाई यो सचेतना अभियान हामीले चलाइराखेका छौँ। पक्कै पनि हामी यो धरतीको विवेकशील प्राणी हौँ। यो सामाजिक अभियान हो, सबैको यो सामूहिक अभियान हो। सम्पूर्ण धरानेवासी यहाँनिर आएर तपाईँहरू उपस्थित हुन सक्नुहुनेछ, तपाईँले सहयोग गर्न सक्नुहुनेछ। यो साझा अभियान भएको कारणले गर्दा पनि तपाईँहरूको अभियान हो यो। राष्ट्र एउटा मुलुक राम्रो हुनु भनेर तपाईँ हामीले सोच्नु गर्नुपर्छ। तपाईँ हामीले सकारात्मक पोजिटिभ रूपले हामीले सोच्नुपर्छ। र हामीले पक्कै पनि प्रत्येक हप्ता जसरी तपाईँहरू समक्ष सन्देश दिइराखेको छु मैले। आएर यसरी गराउँछ, यसरी सफा गरिदिने, कति दिन सफा गर्ने, कसरी सफा गर्ने भनेर पक्कै पनि सोच्नुहुन्छ होला। पक्कै पनि तपाईँहरूले जुन सोच्नु भएको कुरो ठिक पनि हो, तर हामीले यो तपाईँहरू समक्ष यो सन्देश दिन चाहेका हौँ। सत्य हामी यो एक दिनको सफा हामीले जुन गरिराखेका छौँ, हामीले लेसन एउटा पाठ एउटा सचेत होस् भनेर तपाईँहरूलाई हामीले सूचित गराएको हो। हामी एक दिन आएको तपाईँहरूको पसल अगाडि सफा गरिदिन्छौँ, प्रत्येक दिन हामी आउँदैनौँ।
पक्कै पनि। तर एक दिन गरेको सरसफाइ अभियानले तपाईँहरूलाई सचेत गराउनका निम्ति त्यसरी फकाउनु हुँदैन, फोहोर नगरौँ, सबै मिलेर यो फोहोरलाई हामी व्यवस्थापन गरौँ भन्ने हामी सन्देश दिइराखेका छौँ। र हामीलाई ताप्लेजुङ होटल, एबिसी होटलबाट हामीलाई प्रत्येक दिनले हामीलाई सहयोग गरिरहनु भएको छ। उहाँलाई हामी धन्यवाद ज्ञापन गर्दछौँ भने बाबा गुन्जन कलेक्सनबाट पनि हामीलाई धेरै नै हामीलाई सहयोगहरू दिइराख्नु भएको छ। हाम्रो यो जुन चाहिँ घण्टाघर पछाडि यो गोर्खा फाइनेन्स लेखिएको छ, घरबाट तपाईँलाई खोज्नु भने बाबा गुन्जन कलेक्सन पसल तपाईँले भेट्नुहुनेछ। राम्रो राम्रो सरसामानहरू पाउनुहुनेछ, तपाईँहरूले पाउनुहुनेछ, कुनै पनि सरसामान तपाईँले पाउनुहुनेछ। पक्कै पनि धरानमा आउनुहुने टाढा टाढाबाट आउनेहरूले आएर तपाईँहरूले बिक्री गर्न सक्नुहुनेछ, किन्न सक्नुहुनेछ, तपाईँलाई प्रदान गर्नुहुनेछ उहाँहरूले। धरानमा आइसकेपछि कुनै पनि कुरो किनेर जाउँ, धरानको कुनै पनि एउटा चिनो लिएर जाउँ भन्नुहुन्छ भने तपाईँहरूले आउनुहोस्।
कसले गर्छ अगाडि आएर यहाँ आउँछ, हामीले गरेको हो त, हामीले गरेको हो।
त्यो मध्येमा पनि तपाईँ होटलमा बस्न चाहनुहुन्छ भने एबिसी होटल, ताप्लेजुङ होटल, कुनै कुरो किन्नुहुन्छ, किन्नु चाहनुहुन्छ धरानबाट चाहनुको लागि तपाईँले कुनै पनि कुरो खोज्नुभएको छ भने विभिन्न प्रकारका पसलहरू छ।
झोला पनि यहाँ त झोलै फाल्दैछ त।
त्यसमध्ये एउटा यो बाबा गुन्जन कलेक्सन पनि छ। तपाईँहरूले कुनै सरसामानहरू, वेशभूषाहरू किन्नु परेमा धरानको एउटा चिनो लगेर तपाईँले लान सक्नुहुनेछ। र धरान नगरवासीले कतिलाई थाहा छैन बाबा गुन्जन कलेक्सन कहाँनिर पर्छ भन्दाखेरि घण्टाघर पछाडि, घण्टाघर ठिक्क अपोजिट साइडमा तपाईँले देख्न सक्नुहुनेछ। गोर्खा फाइनेन्स भनेर लेखिएको यहाँनिर
ल यो चाहिँ यता घन्टाघर पछाडि साइड हो, यो चाहिँ कपडा सिलाउने लाइन हो। अनि झोलै फाल्दैछ त्यहाँ चाहिँ महिला।
ए यहाँ यत्रो भारी अब नि सर्टेज भएन भने कहिले हुनु?
ओ my God, यहाँ यति धेरै।
पक्कै पनि हामीले 152 हप्तासम्म आइपुग्दाखेरि हामीले धेरै नै धेरै हामीले सङ्घर्ष गरेका छौँ धराने आम नागरिक हामी सम्पूर्णले, किनकि भानुचोकमा धेरै फोहोर मैला, धेरै हिला हिलामै परेको, जुत्ता लगाएर आउनु पनि कपडामा फोहोर लाग्ने, कपडामा उछिनेर लाग्ने खालको स्थिति थियो।
त्यही त।
त्यो स्थितिदेखि हामीले आज यो धरानको सुन्दर नगरी भानुचोकलाई हेर्नुहोस् तपाईँहरूले, त्यस्तो खालको हिला हिलामै ग्यास ग्यासै हिलो तपाईँले पाउनुहुन्न, किनभने हामीले सचेतना अभियान हामीले चलाइराखेका छौँ। त्यसै कारणले गर्दा पनि तपाईँहरू समक्ष हामीले तपाईँहरूको पसल अगाडि निकालिएको फोहोर मैलाहरू पक्कै पनि व्यवस्थापन गरेर तपाईँहरूलाई राखिदिनु हुनको लागि पनि हामीले अनुरोध गरिराखेका छौँ। र एकैछिन गाडीलाई छोडिदिउँ, एकैछिन अलिकति गाडीलाई पहिला छोडिदिउँ। यो देशमा हामीले केही गर्नु खोजेका छौँ, धरानलाई हामी केही गर्न चाहेका छौँ र हामी सचेत हुनुपर्छ भनेर तपाईँ समक्ष हामीले सन्देश दिइराखेका छौँ।
ए भाइ
पक्कै पनि तपाईँ हामी सचेत हुनु, हामीले बजारमा आएर कुनै पनि कुरो किनेर खायौँ भनेदेखि आज हामीले कता बनाएर भिडमा पैसा ध्यान गर्छौँ। पक्कै हामीले त्यसो नगरौँ, तपाईँ हामी सचेत बनाऊ, फोहोर मैला गर्नु हुँदैन भनेर तपाईँहरू समक्ष हामीले बिहिबार, प्रत्येक बिहिबार हामीले सन्देश दिइरहेका छौँ। सूचना पनि तपाईँलाई गरिराखेका छौँ कि फोहोर मैला नगरौँ, तपाईँ हामीलाई बजार हो, तपाईँ हामीले नै सफा राख्नुपर्छ भनेर
अहिले चाहिँ हामी घन्टाघर पछाडिबाट अगाडि रहेछ गमलामा पनि सफा गर्नुहुँदैछ हाम्रो आमाले।
वरिपरि क्षेत्र सबै बढाएर हामी संरक्षित बनाइदिन अनुरोध गर्दछौँ। यो हाम्रो एउटा राष्ट्रको सम्पत्ति र यो राष्ट्रको सम्पदा हो। हामी सबै आम नागरिकको यो हाम्रो दायित्व हो। हाम्रो यो सम्पत्ति हामीले रक्षा गर्नुपर्छ, सुरक्षा गर्नुपर्छ भनेर हामी यसरी लागिराखेका छौँ। यो देशको माटोलाई सम्झेर हामीले पक्का पनि यो धरानलाई हामी केही गर्नुपर्छ भन्ने हिसाबले हामी लागिरहेका छौँ। पक्कै पनि हामी लाग्नुपर्छ। मैले तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भनेदेखि एक्सपायर भएको दबाई र पार भएको दबाई र एक्सपायर भएको बुद्धिजीवी एउटै हो। र त्यसै कारणले तपाईँ हामी आउने युवा पुस्ताहरू छ, जाग्नुपर्छ तपाईँहरू। अब युवा पुस्ताहरू जाग्नुपर्छ, यो देश पुस्ताले चलाउनुपर्छ। पक्कै पनि यो देशमा विसङ्गति भ्रष्टाचार विरुद्धमा युवा पुस्ताहरू उठ्नुपर्छ जुरुक्कै। देशलाई समृद्ध राम्रो बनाउनुको निम्ति पक्कै पनि आउने दिनहरूमा युवा पुस्ताहरूले देशलाई हाँक्नुपर्छ भनेर हामी त्यसरी जागिराखेका
दर्शकवृन्द, अहिले भनेको चाहिँ हामी भानु चोकमा सरसफाइ अभियानमा हौँ र यहाँ पल्लो साइड र माथिल्लो साइड सरसफाइ भइसकेको छ भनेदेखि अब भने तल्लो साइडमा हुनेछ अनि त्यहाँ पछाडि चाहिँ समापन हुनेछ।
दर्शक गरिदिनु होला, गाडी यता हाम्रो अभियन्ताहरू।
एकदमै बिजी र व्यस्त ठाउँ भानु चोक, धेरैभन्दा धेरै।
ल हाम्रो अभियन्ताहरू आउनु होला, बाटो काटौँ।
ल
हाम्रो अभियन्ताहरू आउनु होला, सबैजना आइदिनु होला अभियन्ताहरू।
अब हामी पल्लो साइड जाँदैछौँ जहाँ गाडी स्ट्यान्ड।
हामी यो देशलाई परिवर्तन गर्नको निम्ति हामीले यसरी यो धरानदेखि सुरुवात गरेका छौँ। पक्कै पनि युवा पुस्ताहरू यसरी हाम्रो साथमा सम्पूर्णले साथ दिइराखेका छ र जुरुक्क उठ्नुपर्छ। तपाईँ हामी पक्कै पनि यो देशको निम्ति, यो राष्ट्रको निम्ति युवा पुस्ता जाग्नुपर्छ। पक्कै पनि आउने दिनहरूमा युवा पुस्ताहरूले पक्कै पनि यो देशलाई हाँक्नुपर्छ भन्ने हाम्रो यो एउटा अभियान। धरानलाई सुन्दर र सफा बनाउनुको निम्ति हामी अर्कसापक रिभोल्युसनद्वारा हामीले यो अभियान चलाइराखेका छौँ र हाम्रो नगर धरानलाई पक्कै पनि फोहोर मैलादेखि हामीले पक्कै पनि हामी एकदमै छिटो हामीले एकदमै टाढा राखेका छौँ। फोहोर मैला यहाँनिर पक्कै पनि हामी यो धरानमा हामी उद्धार हामी सक्दैनछौँ भनेर हामी लागि परिरहेका छौँ र युवा पुस्ताहरूको हाम्रो जमात अत्यधिक हामीलाई साथ दिइरहेको छ पक्कै पनि। र हाम्रो अभियन्ताहरू अब बिस्तारै तलतिर बस स्ट्यान्डपट्टि लागौँ र आज आउनु हुने हाम्रो अर्कसापक रिभोल्युसनका दिदीबहिनी दाजुभाइलाई सम्पूर्णलाई हार्दिक तपाईँलाई धन्यवाद दिन चाहन्छु। हाम्रो साथ सपोर्टले हामीले यसरी अभियान चलाइराखेका छौँ र आज 152 हप्ताको अभियान बिहिबार साँझ 5 बजे हामी सबै पनि सदा दिन 5 बजे, तर बिहिबार मात्रै बेलुकीको समयमा हामीले धरानको सुन्दर नगरी भानु चोकमा हामी सफा गर्ने गर्छौँ। धरानको सुन्दर नगरी भानु चोकलाई सफा गरौँ भनेर तपाईँहरू समक्ष हामीले हार्दिक अनुरोध गर्दै आइराखेका छौँ। तपाईँ हामी एक ढिका हुनुपर्छ पक्कै पनि। तपाईँ हामी एक धरानलाई सफा र सुन्दर बनाउनु पर्छ, जाग्नुपर्छ तपाईँ हामी, जाग्नुपर्छ तपाईँ हामी भनेर हामीले सन्देश दिइराखेका छौँ। पक्कै पनि समाज परिवर्तन गर्नको निम्ति केही हामीलाई आवश्यकता पर्छ। हामीलाई सबैको बुद्धिजीवी वर्गदेखि लिएर सबै हामीसँग जोडेका सम्पूर्ण बुद्धिजीवी वर्गहरूलाई पनि हामी धन्यवाद ज्ञापन गर्दछौँ र हामी धरानको विकासको निम्ति आजको दिनसम्म आइपुग्दा हामी 152 हप्ताको यो सरसफाइ अभियान त्यत्तिकै 152 हप्ता आइपुगेको छैन।
ल अहिले चाहिँ हामी यता गाडी स्ट्यान्ड बस स्ट्यान्डतर्फ छौँ र यसरी चाहिँ सरसफाइ कार्यक्रम भइरहेको छ।
हामीले धेरै सङ्घर्ष, धेरै कठिनाइहरू पार गरेका छौँ र त्यसै कारणले तपाईँहरूको हामी पसल अगाडि
एकदमै धेरैभन्दा धेरै हामी महिलाहरू देख्न सक्छौँ। अनि यता चाहिँ यसरी सरसफाइ गरिरहनु भएको छ। ल उहाँहरू आफै हो।
ल यहाँ चाहिँ यति धेरै मैला रहेछ, हामी देख्न सक्छौँ। ओहो, यहाँ त कति धेरै मैला हौ है दाइ। यति धेरै मैला रहेछ यहाँ चाहिँ, हेर्नुहोस् त। ओहो, ल यहाँ चाहिँ हतार हतार आउँदैछ सफा गर्न।
जागेका छौँ आज। पक्कै पनि यो देशको
हेर्नुहोस् त, एकदमै बिजी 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 र व्यस्त ठाउँ।
तपाईँ हामी लाग्नुहोस्, जागौँ भनेर हामीले यो सरसफाइ अभियान मार्फत पनि तपाईँहरू समक्ष हामीले सन्देश दिइराखेका छौँ।
ओहो, ल यो बसहरू चाहिँ अब जानु लागेको छ श्री बुढा सुब्बा यातायात।
र सुरुकै उठ्नुहोस् तपाईँहरू, हातेमालो गर्नुहोस्। पक्कै यो राष्ट्रको निम्ति, यो देशको निम्ति, यही देशमा जन्मेको हो तपाईँ हामी, यही माटोमा विलिन हुनु छ, यही माटोमा मर्नु छ।
अनि माथि रहेछ सगरमाथा यातायात।
पक्कै पनि यहाँ भारतको प्राइम मिनिस्टर आएर सफा गरिदिने होइन, इङ्ल्यान्डको प्राइम मिनिस्टर आएर सफा गरिदिने होइन, यहाँको माटोमा अन्न बाली उनीहरूले आएर उब्जाइदिने होइन। तपाईँ हामी लाग्नुपर्छ, तपाईँ हामीले श्रम गर्नुपर्छ। माटो र ढुङ्गाको सुगन्ध के हो त्यो तपाईँ हामीले चिन्नु सक्नुपर्छ, त्यो गन्धलाई तपाईँ हामीले लिनु सक्नुपर्छ र मात्रै देश समृद्ध र सुखी नेपाली बन्न सक्छौँ। र त्यसो भन्दा पनि मैले अघि पनि भन्दै आइरहेको छु, 70-80 वर्षसम्म त्यसै भनेर हामीलाई आँगनमा लपेटेर सुताएको छ। पक्कै पनि मैले अघि पनि भने, एक्सपायर भएको दबाई, एक्सपायर भएको औषधि र एक्सपायर भएको बुद्धिजीवीहरू उस्तै उस्तै हो, काम लाग्दैन। पक्कै पनि अब नयाँ युवा पुस्ताहरू पढेका लेखेका छ, जाग्नुहोस् तपाईँहरू। राम्रो सामाजिक अभियान, समाजको परिवर्तनको निम्ति तपाईँहरूले पक्का आवाज उठाउनुहोस्। राम्रोलाई राम्रै भनेर तपाईँहरूले भन्ने आँट र क्षमता राख्नुहोस्, नराम्रोलाई नराम्रै भनेर तपाईँ भन्ने गर्नुहोस् भनेर तपाईँहरू समक्ष हामीले सन्देश दिइराखेका छौँ। हामी हर्कसाम्मको आजको 152 हप्ताको यो सरसफाइ अभियान जहिले पनि यहाँनिर हाम्रो बस स्ट्यान्डमा आइसकेपछि, हामी यहाँ आइसकेपछि हामी सक्छौँ र माथि हामी गएर हामी समापन गर्ने गर्छौँ।
ल दर्शकबिन, अब भने चाहिँ यो साइडमा पनि एकदम चिटिक्कै बनाइसक्नु भएको छ, एकदम धेरैभन्दा धेरै सफा गरिसक्नु भएको छ। अब भने चाहिँ अन्तिम चरणमा छ।
आम धराने नगरवासी जति पनि टोल टोलबाट आउनुभएको छ उहाँलाई मेरो हर्क साम्बाङको तर्फबाट मुरी मुरी धन्यवाद ज्ञापन गर्दछु। र म बाङदेल एमके प्रत्येक हप्ता भानुचोक सरसफाइ अभियान चलाउने संयोजक म बाङदेल एमकेको तर्फबाट तपाईँलाई दुई हात जोडी नमन गर्दछु, तपाईँलाई सेवा भन्दछु। र अब हाम्रो सरसफाइ अभियान पनि हाम्रो सकिने बेला भइसकेको छ र सम्पूर्णलाई हामी जहाँबाट सुरुवात गरेछौँ त्यहाँनिर भेला भएर चन्द्रमा आकारमा बसिदिनु हुन लागि अनुरोध गर्दछौँ। आजको सरसफाइ अभियानमा खिचिएको फोटोलाई हामी टी-सर्टमा उतारेर हामी वितरण गर्नेछौँ र त्यस कारणले तपाईँहरूलाई मैले अस्तिको हप्ता अघिल्लो हप्ता पनि भनिसकेको छु ड्रेसमा आइदिनु भनेर। यो एउटा अन्तर्राष्ट्रिय जगतका जति पनि बुद्धिजीवी वर्गले
ल दर्शकबिन, अब भने चाहिँ सरसफाइ भानुचोक सरसफाइ कार्यक्रम अहिले चाहिँ सम्पन्न भइसकेको छ र अब भने चाहिँ फोटो सेसन हुनेछ। अनि त्यहाँ पछिबाट चाहिँ अब हाम्रो बाङ्ले दाइले केही भन्नुहुनेछ, छोटो मिठो जानकारी दिनुहुनेछ। त्यहाँ पछिबाट चाहिँ हामी आफ्नो घरमा जानेछौँ र हामी अर्को बिहिबार भेट्ने छौँ भन्दै अब हामी फोटो सेसनतिर जाउँ है त।
सबैले पारे है।
पहिला राख्छु अनि स्लोगन लाउँछु, त्यहाँदेखि चाहिँ म समापन गर्छु है। आज खिचेको तस्बिरहरू छ, यो चाहिँ हाम्रो टी सर्टमा छापिनेछ। अघिल्लो पल्ट हाम्रो क्यान्सल भयो र स्वतन्त्र नागरिक समाज विघटन भएको कारणले गर्दाखेरि हाम्रो टी सर्टमा लेखेको थियो, त्यो चाहिँ हामीले अब फेरि असमर्थ भयौँ हामीले वितरण गर्नुको लागि। अब हाम्रो हर्क साम्पाङ ए रिभोल्युसन लेखिएको हुन्छ र तलपट्टि सरसफाइ अभियान भनेर लेखिएको हुन्छ। अगाडिपट्टि हाम्रो जति पनि आउनुहुने अभियन्ताहरूको तस्बिर फोटो हुन्छ भने अगाडिपट्टि र पछाडिपट्टि, अगाडिपट्टि हर्क साम्पाङ र बाङ्दे लेम्केको फोटो हुनेछ। त्यो चाहिँ तपाईँहरू समक्ष वितरण गर्नेछु। र हामीलाई त्यो टी सर्ट छपाउनुको लागि इलाम पिप्लाटेबाट जसोदा लिम्बू हुनुहुन्छ, उहाँले हामीलाई 10,000 प्रदान गर्नुभएको छ भनेदेखि त्योभन्दा अगाडि हामीलाई सरिता श्रेष्ठ हाम्रो नानाले पनि केही हामीलाई रकम दिनुभएको थियो, त्यहाँ मैले लेखेर राखेको छु। र हामीलाई भीमा नानाले पनि दिनुभएको हो। र त्यसै कारणले गर्दाखेरि तपाईँहरू समक्ष मैले यो वाचन गर्नुको निम्ति पनि हाम्रो नानाले चाहिँ हाम्रो मेरो हर्क साम्पाङले मेयर पद जितेको हामीले हप्ता दिन अगाडि हामीले पकुवामा श्रम गर्दाखेरि पहिलो खाजा सुरुवात गर्नुहुने नै हाम्रो भीमा नाना हुनुहुन्छ। त्यसै कारणले उहाँले सबै जग्गा उहाँले हामीलाई सहयोग गरिरहनु भएको छ भने पारङ सुम्नीमा र कोकामा त उहाँले त कति सहयोग गरेको छ भन्ने कुरो मैले त्यो माइनेटिङ फाइलमा लेखेर नै राख्छु पहिले कोकामा। र अहिले पनि उहाँले धेरै धेरै यसरी फिजिकल पनि सहयोग गर्नुहुन्छ। धरान 17 ठकुरी पुलबाट उहाँ आउनुहुन्छ। उहाँ हाम्रो भीमा नाना, हाम्रो सरिता, हाम्रो प्रमिला बहिनी, उहाँहरू एकदम आइरहनुहुन्छ। भनेदेखि अन्य ठाउँबाट पनि धरान 10बाट हाम्रो कृष्णदेवी राई आमा अनि हाम्रो यहाँनिर नन्दकुमारी दिदी पनि आउनु भएको छैन आज, उहाँ पनि आइरहनु हुनुहुन्छ। अनि हाम्रो यात्रिका, हाम्रो पिबी दाई, राजेश, हाम्रो उदय अनि हाम्रो थुप्रै थुप्रै छ यहाँ। हामीले अब पञ्चमा नाना, अन्त यहाँ हाम्रो हिरामाया नाना, उहाँहरू त एकदम निरन्तर खटिरहनु भएको छ, यहाँ आइरहनु भएको छ। एकदम उहाँहरूले माथि 6 बजीसम्म श्रम पार्कमा उहाँहरू श्रम गरेर पनि यहाँ आइदिनुहुन्छ। उहाँहरूलाई र सम्पूर्णलाई मुरी मुरी धन्यवाद मेरो हर्क साम्पाङको तर्फबाट र म बाङ्दे लेम्केको तर्फबाट। र म सानो स्लोगन लाउँछु, त्यसपछि चाहिँ म समापन गर्छु। जय धरान, जय सरसफाइ अभियान, जय धरान, जय सरसफाइ अभियान, जय धरान, जय हर्क साम्पाङ, जय धरान, जय हर्क साम्पाङ, जय स्वतन्त्र, जय हर्क साम्पाङ रिभोल्युसन। र आजको 152 हप्ताको यो सरसफाइ अभियान समापन भएको घोषणा गर्दछु। र अर्को हप्ता तपाईँहरू 5 बजे मैले प्रत्येक हप्ता नै स्ट्याटस छोड्ने गर्छु बिहिबार बिहान। तपाईँले देख्नु भएन भने पनि हाम्रो सरसफाइ अभियान छ साँझ 5 बजे भनेर आइदिनु हुनुको लागि अनुरोध गर्दै हाम्रो उमा अनलाइन खुवालुङ र हाम्रो राजेश छिलिङ राई उहाँहरूको भ्लग छ, उहाँहरूको के अरे मिडिया छ। तपाईँले पक्का पनि हाम्रो यतिजनाले फलो गरिदिनु भयो भने पनि एकदमै त्यो हाम्रो मेसेज अन्तर्राष्ट्रिय स्तरमा जानेछ। सब्सक्राइब गरिदिनुहोस्, फलो गरिदिनुहोस्, किन भन्दा हामीले आउने दिनमा अब फागुनको 21 गते निर्वाचन छ, त्यसमा तपाईँहरूलाई म के भन्न चाहन्छु भनेदेखि हर्क साम्पाङ ए रिभोल्युसनद्वारा हामीले यहाँनिर आज ब्रोडकास्ट गरिरहेका छौँ। श्रम संस्कृति पार्टी चुनाव चिन्ह माटो छ, माटो यो जननी जन्मभूमि माटोलाई तपाईँहरूले कसैले पनि नभुलिदिनु होला भनेर तपाईँहरू समक्ष अनुरोध गर्दै आउने फागुनमा ठ्याप्पै केमा लाउनुहुन्छ भोट? माटोमा। जय हर्क साम्पाङ। र आज मैले अघि पनि भने, अब मैले 152 हप्ताको सरसफाइ अभियान समापन भएको घोषणा गर्दछु र हामीलाई विभिन्न ठाउँबाट हाम्रो यो श्रम संस्कृति पार्टीलाई बोलाइ पनि राखेको छ, सङ्गठन पनि तयार भइरहेको छ र तपाईँहरूले पनि आफ्नो आफ्नो गाउँपालिकामा तपाईँहरूको आफन्तलाई तपाईँहरूले मेसेज गरिदिनु होला र सबैजना जुट्नुहोस्, सबैजना उठ्नुहोस् भनेर। जय हर्क साम्पाङ।
दर्शकवृन्द, आजको यो भानुचोक सरसफाइ कार्यक्रम 152 हप्ता सम्पन्न भएको छ र हेर्दा हेर्दै कति चाँडो है बितिसक्यो दिनहरू, हप्ताहरू है, 152 हप्ता पुरा भइसकेको छ र एकदम सबैले साथ सहयोग दिनुभएको छ। सो सहयोगीदाताहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र अहिले भानुचोक निकै सरसफाइ भएको छ, धेरै सुधार आएको छ, सबै सचेत हुनुभएको छ र विशेष गरी यो सरसफाइ अभियान भनेको चाहिँ सचेत गराउनको लागि मात्रै हो, किनभने एक दिन गरेकोले यसरी सरसफाइ यस्तो सफा हुँदैन। यो चाहिँ एउटा सचेत गराउनको लागि चाहिँ यो भानुचोक सरसफाइ अभियान सुरु गरेको हो र एकदमै सफल भएको छ र सबै सचेत भइसक्नु भएको छ हिजो आज र एकदमै राम्रो सफा देख्न सक्छौँ हाम्रो धरान, प्यारो धरान, तपाईँ हामी सबैको धरान। सो दर्शकवृन्द, कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद दिँदै अर्को भिडियोमा भेट्नेछौँ। हस्त नमस्कार, सबैको दिन शुभ रहोस्।